Hello everyone, good morning. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? सो म चाहिँ भर्खरै उठेको आज, अनि मुखसुख धोएर चिया खाएर चाहिँ अहिले बसिरहेको छु। सो अनि म चाहिँ कति 3 हप्ता जस्तो भयो होला मैले भिडियो नबनाएको। सो मलाई अलिकति सन्चो पनि थिएन, अहिले चाहिँ अलिकति ठिक छु। अनि सो मैले चाहिँ अब त्यही हो, अब आज चाहिँ म तपाईहरुलाई के देखाउँ भनेर सोच्दाखेरि चाहिँ आज चाहिँ यो 15 दिनमा चाहिँ मैले चाहिँ घरमा चाहिँ अलिअलि यो बट्टासट्टाहरू हुन्छ नि, जे जे अब दहीको बट्टा यस्तो जे पनि सानोतिनो बट्टाहरूमा चाहिँ मैले यो कुनैमा फुल, कुनैमा चाहिँ यो यस्तो यो के खुर्सानी, गोलभेडा, चनाहरू रोपेको थिएँ। म हजुरहरूलाई चाहिँ त्यही नै देखाउन गइरहेको छु। ब्याकग्राउन्डमा चाहिँ अलिकति आवाज हल्ला पनि आइरहेको छ, सो माइन्ड नगरिदिनु होला। सो त्यही हो भन्दै अब आजको म तपाईँहरूलाई चाहिँ यहाँनिर मैले के के रोपेको छु म हजुरहरूलाई चाहिँ त्यही नै देखाउन गइरहेको छु है त। ल, फर्स्ट अफ अल हजुरहरूलाई चाहिँ म देखाउन गइरहेको छु, यो चाहिँ अन्डाको क्यारेट हो। यसमा चाहिँ मैले खुर्सानी रोपेको थिएँ। सो खुर्सानी यसमा चाहिँ अलिअलि भर्खर उम्रिरहेछ, धेरै दिन भइसक्यो। यो चाहिँ मैले यहाँनिर खुर्सानी रोपेको, खुर्सानीको बिउ, सुकेको खुर्सानीको बिउ छरेको थिएँ मैले यसमा। अनि यहाँनिर चाहिँ देख्नुहुन्छ तपाईँहरूले चाहिँ यो चाहिँ यहाँनिर मैले गोलभेडा रोपेको थिएँ है। गोलभेडा चाहिँ अझै पनि उम्रेको छैन। यो चाहिँ एक हप्ता जस्तो भइसक्यो। यहाँ र यहाँनिर चाहिँ यहाँनिर गोलभेडा रोपेको थिएँ, यसमा चाहिँ एक हप्ता भयो, यसमा चाहिँ गोलभेडा उम्रेको छैन। अनि यो हजुरले देख्न सक्नुहुनेछ, यो चाहिँ यो माछाको हुन्छ नि, यो क्यान बट्टा कि माछाको हो, त्यसमा चाहिँ मैले यो यहाँनिर चाहिँ सोप, हामीले रेस्टुरेन्टहरू होटलहरूमा चाहिँ सोप खाइन्छ नि, हो त्यो सोप चाहिँ मैले यहाँ छरेको थिएँ। यो अलिअलि भर्खर उम्रिन लाग्छ। अनि यो भयो यो चाउचाउको चाहिँ चाउचाउको यो बट्टा, यसमा चाहिँ मैले खुर्सानी, अनि यहाँनिर छ अर्को एउटा बट्टा, यसमा पनि खुर्सानी छरेको थिएँ। यिनीहरू चाहिँ उम्रिसकेको छ, खुर्सानीहरू चाहिँ उम्रिसकेको छ। यसमा रोपेको यो बट्टाहरूमा रोपेको चाहिँ उम्रिसकेको छ है, तर यो अन्डाको क्यारेटमा रोपेको चाहिँ यो उम्रिएन कि, अलिअलि एउटा दुईवटा फाटो फुटो भइरहेछ, त्यही हो। अनि यतापट्टि देख्न सक्नुहुनेछ, यो चाहिँ मैले यो प्लास्टिकको उसमा चाहिँ यो सेतो चना चाहिँ मैले उमारेको, कस्तो मजाले उम्रेछ ल हेर्नु है। यहाँ पनि छ अनि यता पनि छ, यहाँनिर पनि छ। ल, यो चाहिँ प्लास्टिकको यो गमला हो, यसमा चाहिँ मैले सेतो चना यो र यतापट्टि चाहिँ मैले सेतो चना उमारेको छु, कस्तो मजाले उम्रेको छ है। अब यो चाहिँ हामीले चाहिँ उम्रेपछि यसको मैले सुनेको मात्रै छु, अहिलेसम्म चाहिँ खाएको छैन। यो चनाको यो जुन चाहिँ यो माथिको हुन्छ नि, यिनीहरू साग पनि खान सकिन्छ अरे, अनि स्यालेडहरू पनि बनाएर खान सकिन्छ, अचार, स्यालेड भन्दा नि अचार बनाएर खान सकिन्छ भन्ने मैले सुनेको थिएँ। अब हेरौँ, अब यो अलिक ठुलो हुन्छ, अनि ठुलो भएपछि चाहिँ अचार बनाएर खानु पर्ला या त साग बनाएर खानु पर्ला। म त्यो चाहिँ हजुरहरूलाई चाहिँ देखाउँछु पछि होइन, दुईवटा बट्टाको अलिक ठुलो भएपछि। अनि यहाँनिर छ यो चाहिँ गोदावरी फुल, यो चाहिँ बारीमा थियो कि, बारीमा भर्खर उम्रिरहेको थियो, उम्रेर यत्रो यो सानो सानो थियो, अहिले चाहिँ अलिक ठुलो भइसकेछ। यो यहाँनिर यस्तो छ यो बट्टामा, यो दहीको बट्टामा चाहिँ मैले यो गोदावरी फुल, अनि यो अर्को यो रङको यो बट्टा हो यो, यसमा चाहिँ मैले यो त हजुरहरू सबैलाई थाहा छ नि यो के फुल भनेर, के फुल भन्छ मलाई नाम ठ्याक्कै आएन अहिले भन्नलाई चाहिँ, हजुरहरूले चाहिँ यो देख्ने बित्तिकै थाहा पाइसक्नुभयो। अनि यहाँ छ कोकको यो बोतल, कोकको बोतलमा चाहिँ मैले यो फर्सी, अनि यहाँ मसिनो मसिनो खुर्सानीहरू पनि छ, खुर्सानीहरू दुई चारवटा उम्रिँदैछ। अनि यो चाहिँ फर्सी एउटा कस्तो मजाले उम्रेछ है, कस्तो राम्रोसँगै देखिएन है।
यो चाहिँ फर्सी कस्तो मजाले उम्रिएको छ एउटा यहाँ। अनि यो पनि रङको बट्टामा गोदावरी फुल। अब पछि फुल्छ कि फुल्दैन म हजुरहरूलाई देखाउँछु पछि फुल्यो भनेदेखि है। अनि यहाँनिर छ यो के भन्छ, यो के प्लान्ट हो मलाई थाहा भएन है, ल्याएर रोपेको थिएँ। यो चाहिँ जस्तोको त्यस्तै अहिलेसम्म जे होस् हरियै छ, राम्रो छ, सोको लागि जस्तै लाग्यो मलाई यो चाहिँ है। यहाँनिर फुल्न पनि लागेको छ। यो चाहिँ के हो यो पछि फुल्यो भने यो पनि देखाइदिन्छु म हजुरहरूलाई। अनि यहाँनिर छ अर्को एउटा, यो के फुल भन्छ यो पनि थाहा भएन मलाई। यसको नि यहाँ कस्तो मजाले फुल फुलेको छ है, मजाले देखिएन है, क्यामेराले पनि गर्न सकेन। कस्तो मजाले फुलेको छ यो फुल। यता पनि फुल्दैछ। यो चाहिँ भर्खर कोपिला भइरहेछ। यो के भन्छ होइन, यसमा चाहिँ मैले अन्डा सन्डा यस्तोहरू लगाइदिएको थिएँ, अनि चाहिँ यो फुल्न थालेको। हजुरहरूलाई थाहा छ भने भन्नुहोला यो के को फुल हो, मलाई चाहिँ थाहा भएन। मैले चाहिँ ल्याएर रोपिदिएको थिएँ मात्रै है। खासमा चाहिँ यो पनि बारीमै थियो कि, यिनी बारीमै थियो। अनि मैले चाहिँ यहाँ यो बट्टामा लिएर चाहिँ रोपिदिएको, सारिदिएको। कस्तो मजाले फुलेछ भने यो पनि। ल यिनीहरू भयो। अनि अब म यता तलपट्टि देखाउँछु अर्को। ल अनि यहाँ चाहिँ मैले यो बोरामा, यो चाहिँ बोरामा है, यो बोरामा चाहिँ मैले यहाँ गोलभेडाहरू रोपेको छु। अनि भर्खर कस्तो यो यस्तो मर्ला कि यस्तो भइरहेछ है, त्यो एकदम मसिनो छ यो गोलभेडा रोपेको छु। यसमा चाहिँ यो तल यो माटोको मुनि मुनि चाहिँ पहिले मैले मल लगाएको छु आफ्नै, अब यो घरबाट निस्केको मलहरू हुन्छ नि, जस्तै अब तरकारीहरू यो के के यो बोक्रा सोक्राहरू निक्लिन्छ, अब फ्रुटहरूको बोक्राहरू के के निक्लिन्छ नि, मैले चाहिँ त्यो चाहिँ यो माटो मुनि लगाइदिएछु। अनि माथिबाट माटो छ, अरू केही पनि लगाएको छैन यसमा, यही हो। अनि यहाँनिर छ अर्को, यो पनि दुईवटा यो कोककै ऊ हो, बोतल हो। यसमा नि मैले यस्तै यो के अरे फर्सी, यहाँ अर्को फर्सी उम्रिँदैछ, यहाँ पनि यत्रो भइसकेको छ है। यो चाहिँ यो के भन्छ यो बाल्टिन के काम नलाग्ने बाल्टिन थियो, अनि यसलाई चाहिँ मैले काटेर चाहिँ यस्तो बनाएको। अब खासमा त यसैमा मैले रोप्न चाहिँ मन लागेको थियो, पछि चाहिँ यसैमा रोप्छु पनि होला सायद, अब यिनीहरू ठुलो भयो भनेदेखि होइन। अब यसमा के हुन्छ, अब खुर्सानी या त गोलभेडाहरू रोप्छु। अनि यो बाल्टिनमा पनि मैले यसरी राखिरहेको छु, यसमा नि पछि रोप्छु। ल अनि यता बाहिरपट्टि इनारपट्टि पनि अलिअलि मैले यहाँ रोपेको थिएँ। यो चाहिँ खासै केही छैन यहाँनिर। यो चाहिँ यहाँ पनि खुर्सानी र यो चाहिँ भर्खर उम्रिँदै गरेको, यो चाहिँ के भन्छ यो हरियो केराउ के, हरियो केराउको एउटा निक्लेछ। अनि यो चाहिँ लसुनहरू, यो खोइ के फुल भन्छ थाहा भएन है। अनि यहाँनिर चाहिँ मैले दुईवटा बट्टामा चाहिँ स्ट्रबेरीको यो बिउ मैले यहाँ राखेको छु। अब 12-15 दिनपछि चाहिँ म यो खोलेर हेर्छु उम्रेछ कि छैन भनेर है। अहिले त यो उम्रेको छैन, यो भर्खर राखेको कति 2 दिन कि 3 दिन भयो, यहाँ देखिँदैन है, अहिले चाहिँ छैन। अनि यता पनि अलिअलि छ। ल अनि म चाहिँ यहाँ माथि आउँदैछु। सो अनि कस्तो भनेदेखि हजुरहरूलाई चाहिँ मेरो सानो मैले यो 10-15 दिनमा चाहिँ हजुरहरूलाई चाहिँ सरी के के रोपेको थिएँ मैले देखाइहालेँ होइन। अनि म चाहिँ अहिले यहाँ माथि आएको छु।
देखाइहालेँ। अनि कस्तो भनेदेखि म चाहिँ हजुरहरूलाई चाहिँ यो एक्सपिरियन्स के अब हुन्छ नि, योभन्दा नि पहिले मैले चाहिँ बट्टाहरूमा चाहिँ यस्तो यो सानोतिनो यो बिरुवाहरू रोप्ने कोसिस गरेको थिएँ कि, रोपेको थिएँ पहिला पनि, तर भएन कि त्यो बेला। अब किन भएन भन्दाखेरि चाहिँ अहिले चाहिँ मलाई कस्तो महसुस हुँदैछ भनेदेखि चाहिँ हुन्छ नि, पहिला चाहिँ मैले चाहिँ रोपेर त्यत्तिकै छोडिदिन्थेँ कि, रोपेर छोडिदिन्थेँ, हेर्दिनँ थिएँ राम्रोसँग। त्यस्तो भएर पनि सायद अब त्यो नउम्रिया हो कि के भन्ने होइन, त्यस्तो भएको थियो। अनि अहिले चाहिँ अब चाहिँ बच्चालाई जस्तै यो बोट बिरुवाहरू पनि हुन्छ नि, मसिनो मसिनो जुन चाहिँ यो टुसा पलाउने यो दानाहरू चाहिँ हामीले रोपेर राखेको हुन्छ, यस्तोहरूलाई चाहिँ बच्चालाई जस्तै केयर गर्नुपर्ने रहेछ क्या। अनि त्यो चाहिँ मलाई थाहा भयो अहिले चाहिँ, त्यस्तो क्या महसुस हुँदैछ अब चाहिँ। त्यो चाहिँ मैले थाहा पाएँ, बच्चालाई जस्तै केयर गरेर चाहिँ अब दानाहरू रोपिन्छ होइन। अनि त्यहाँपछि अनि उम्रिँदाखेरि पनि पुरै बेला बेलामा हेरिराख्नु पर्ने, अनि अब मलहरू यताउति मल भन्दाखेरि पनि त्यो अहिले चाहिँ गेडागुडी रोप्दाखेरि चाहिँ मल चाहिँ खासै पर्दैन रहेछ, तर पानीहरू अब लगाइराख्नु पर्ने, पानी लाउँदा नि बिस्तारै अलि थोरै थोरै गरेर लगाउनु पर्ने, त्यसरी चाहिँ बिरुवाहरू चाहिँ उमार्नु पर्ने रहेछ भनेर चाहिँ अहिले चाहिँ मलाई एक्सपिरियन्स भयो क्या। र पहिला पनि मैले चाहिँ अब यस्तै सानो सानो बट्टाहरूमा चाहिँ रोपिरहन्थेँ होइन, बट्टा यो बोरा सोरा यस्तो केही देखेँ भनेदेखि चाहिँ खालि यस्तो उहरूमा चाहिँ रोप्थेँ, तर रोपेर चाहिँ छोडिदिन्थेँ यतिकै। अनि त्यही भएर चाहिँ नपलाएको कारण चाहिँ त्यो रहेछ। तर अब अहिले चाहिँ मैले चाहिँ पुरा त्यो स्याहार गरिरहेको छु कि, बिहान बेलुकै दिउँसो पनि हेरिराख्नु छिनछिनमा, एक एकछिनमा। अनि त्यसो गर्दाखेरि चाहिँ बल्ल चाहिँ अहिले चाहिँ जे होस् आफूले भने जस्तै उम्रियो क्या। अनि उम्रियो, त्यही नै हो मेरो प्रगति, त्यही भन्नु पर्ला यो 10-15 दिनमा अब होइन। अब सन्चो पनि थिएन, अब यतिकै घरमा बस्नु भन्दाखेरि त आफूलाई दिउँसोतिर अब यसो टाइम पास हुन्छ, आफू खाली समयमा चाहिँ मैले चाहिँ त्यही हजुरहरूलाई देखाएको मेरो प्रगति, त्यही बिरुवाहरू मैले त्यसरी उमारेको छु। अनि अब पछि पछि फल्दै गएपछि अब त्यसको फुलहरू, फुलको फुलहरू अनि अब गोलभेडा खुर्सानी के के रोपेको छु, तिनीहरू फल्यो भनेदेखि म हजुरहरूलाई तिनीहरू चाहिँ अपग्रेड गर्नेछु, देखाउँदै जानेछु पछि पछि पनि भन्दै। अनि तल चाहिँ गर्मी भएर म चाहिँ यहाँ माथि आएको एकछिन, यहाँ भर्याङमै छु होइन। अनि त्यही भन्दै अब हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ होइन, अलिकति माथि आउनु पर्यो। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ होइन, सो प्लिज लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला मेरो भिडियोलाई। अनि हजुरहरूलाई थाहा छँदैछ मेरो भिडियो चाहिँ खास चाहिँ त्यस्तो इन्ट्रेस्टिङ चाहिँ छैन, तर पनि कोसिस चाहिँ गर्छु अब दिनैपछि होइन, हजुरहरूलाई चाहिँ राम्रो राम्रो केही कुराहरू राखौँ, देखाउँ, इन्टरटेनमेन्ट गरौँ भन्ने कुरा लाग्छ होइन। सो त्यही नै हो, कोसिस गरिरहेको छु। सो हजुरहरूको माया र साथ चाहिँ मलाई चाहिएको छ, माया र साथ चाहिँ मलाई दिनु पर्यो। सो यति भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई भन्ने बेला भइसक्यो, गर्मी पनि भइसक्यो मलाई, त्यही भएर नि बाई बाई भन्ने बेला भइसक्यो। सो नेक्स्ट टाइम चाहिँ फेरि म हजुरहरूलाई चाहिँ अर्को भिडियो अब के हुन्छ होइन, त्यही नै लिएर आएर देखाउने छु। सो मेरो आजको छोटो अनि मिठो, मिठो त के भयो, मिठै भन्नु पर्ला होइन, छोटो मिठो भिडियो मैले हजुरहरूलाई बनाएर देखाइहालेँ, मैले चाहिँ के के रोपेको थिएँ भनेर सानो। सो झर्को नमानिकन हजुरहरूले चाहिँ भिडियो हेरिदिनु भएको छ भने चाहिँ thank you so much. अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला मेरो च्यानललाई भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।